धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले गर्ने गलत प्रवृत्ति विरुद्ध कंग्रेस एकजुट भएर लाग्ने बेला आएको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा उपसभापति नियुक्त भएको 2 महिनापछि शुक्रबार पदभार ग्रहण गर्दै उपसभापति निधिले सरकार सर्वसत्तावादतर्फ अग्रसर भएकाले यसको भण्डाफोर गर्नुपर्ने बेला आएको समेत बताउनुभयो। सरकारले कंग्रेसको औचित्य छैन भनेर प्रचार गर्दै हिँडेको भन्दै निधिले केपी शर्मा ओली नेतृत्वको सरकार तानाशाही शासन शैलीमा अगाडि बढेको आरोप लगाउनुभयो। निधिले सरकार सङ्घीयता, समावेशिताका विरुद्ध न्यायपालिका, कार्यपालिका, प्रादेशिक संसद लगायतमा हस्तक्षेपकारी भूमिकामा देखिएको पनि आरोप लगाउनुभयो। उपसभापति निधिले सरकार सबै क्षेत्रमा अघोषित सेन्सरसिप लगाएर अधिनायकवाद लाद्न उद्यत भएको बताउनुभयो।
अहिले सरकार जसरी सर्वसत्तावादतिर उद्यत छ, उन्मुख छ, सरकारले संहिताको पक्षमा कुनै नियम कानुन बनाएको छैन, बनाउन चाहँदैन। सरकारले समावेशिताको पक्षमा केही गर्न चाहेको छैन। अहिले बजेट जुन लागेको छ त्यो पनि सङ्घीयताको पक्षमा छैन। मूल्य वृद्धि भइरहेको छ, कुनै वास्ता छैन। र अहिले सरकार तपाईँहरूको चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका त आफै भइहाल्यो, चाहे त्यो व्यवस्थापिका होस्, संसद होस्, केन्द्रको संसद र प्रदेशको संसद, प्रादेशिक संसद जो सङ्घीय प्रणालीमा केही हदसम्म स्वायत्त हुन्छ, त्यसमा सदैव आफै उपस्थित भएर प्रधानमन्त्रीले आफ्नै एउटा शाखाको रूपमा प्रधानमन्त्री कार्यालयको र प्रधानमन्त्रीको प्रदेश शाखा हुँदै हुँदैन सङ्घीय प्रणालीमा, त्यसै उहाँले प्रयोग गर्दै हुनुहुन्छ। पत्रकारहरूमाथि, तपाईँको सञ्चार माध्यममाथि अहिले सबभन्दा ठुलो खतरा छ। सञ्चारका साथीहरू ध्यान राख्नु पर्यो। मिडिया हाउसमाथि, मिडियाको मालिकमाथि पनि खतरा छ, सम्पादकीय टिममाथि पनि खतरा छ, रिपोर्टर्सहरूमाथि पनि खतरा छ। डर र त्रास गएर उहाँहरूले चाहेकै विषयहरू प्रकाशित गरिदिनुपर्छ। विपक्षीको चाहनालाई ठाउँै नदिने गरी तपाईँको यो अघोषित एउटा सेन्सरसिप लागि को छ, लाग्न खोजेको छ। त्यस कारणले सबै क्षेत्रमा हेर्दाखेरि सरकार सर्वसत्तावादतिर उन्मुख भइरहेको छ, एकदलीय अधिनायकवादतिर उन्मुख भइरहेको छ।
त्यस्तै उपसभापति निधिले कंग्रेसमा अब चुनावी हारबारे समीक्षा गरेर आरोप प्रत्यारोप गरिरहनु नपर्ने समेत बताउनुभयो। उहाँले नेतृत्व परिवर्तनको विषय पार्टीभित्र कम हुँदै गएको बताउँदै अब आगामी महाधिवेशनको तयारीमा सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
अहिले एउटा बहस चलिरहेको छ नेतृत्व परिवर्तनको। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको बहस नेतृत्व परिवर्तन अथवा नयाँ नेतृत्वको आवश्यकता भन्दा पनि नीतिको बारेमा छलफल हुनु पर्यो। जुन परिवर्तन आएको छ, सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, ठुलो परिवर्तन आएको हुन्छ। त्यो परिवर्तनको पक्षमा नेपाली काङ्ग्रेसका सबै नेता साथीहरू प्रष्ट हुनु पर्यो र प्रतिबद्ध हुनु पर्यो। दुईटा शब्दावली बोल्छु म, प्रष्ट हुनु पर्यो र प्रतिबद्ध हुनु पर्यो। क्ल्यारिटी र कमिटमेन्ट यसको जरुरी छ र सँगसँगै यसको पक्षमा जनमत निर्माण गर्नु जरुरी छ। म उपसभापतिको हैसियतले यस दिशाले यस कामलाई अगाडि बढाउँछु। उपसभापतिको हैसियतले नेपाली काङ्ग्रेसको विधानले दिएको जिम्मेवारी नीति र प्रशिक्षणलाई अगाडि बढाउनु पनि हो। त्यो आज आवश्यक पनि छ। अब त्यस कारणले अब यो आवेशबाट मुक्त भएर, आरोप प्रत्यारोपको दोहोरीबाट मुक्त भएर र निराशाबाट मुक्त भएर देशभरिको हेटौँडा भेलाले त्यो कुरालाई पनि भनिसक्यो, अब यसबाट मुक्त हुनुपर्छ र अब नीति सम्बन्धमा छलफललाई प्राथमिकता दिने र त्यसको आधारमा आगामी 5 वर्षपछिको निर्वाचनमा 165 निर्वाचन क्षेत्र, संसदीय निर्वाचन क्षेत्र, 330 प्रादेशिक क्षेत्र र 753 स्थानीय तहमा नेपाली काङ्ग्रेसलाई कसरी विजय बनाउने त्यतातिर नै हामी सबै साथीहरू केन्द्रित हुनुपर्दछ।
धान दिवसको अवसर पारेर ज्योतिषीको सल्लाह अनुसार निधिले शुक्रबार 7:55 साइतमा पार्टी मुख्यालय सानेपामा पदभार ग्रहण गर्नुभएको थियो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।